एकदमै।
नाचेर गाएर
ओहो न व्रत त कहिले बसिनँ, तर दर खान त चाहिँ कहिले छोडेन है मैले।
हो।
12 बजीभन्दा पहिले उठेर दर खाने, त्यही भएर त दरिलो भएर दोस्रो दिन भोक नलाग्ने होला।
मेरो छाला निकाल म रुन्न तर तिमी रुन्छौ, म को हो? के होला त त्यस्तो?
मेरो छाला निकाल तर पनि म रुन्न, तर तिमी रुन्छौ।
छाला निकाल म रुन्न तिमी चाहिँ रुन्छौ। मलाई तिमीले पानीमा देख्छौ होइन, तर म कहिले पनि भिज्दिनँ।
मलाई तिमीले
पानीमा देख्छौ तर म कहिले पनि भिज्दिनँ।
युवा अवस्थामा चाहिँ अग्लो अग्लो
अग्लो होइन, अब जस्तो बुढो हुँदै जाँदा चाहिँ होचो हुँदै जाने क्या, के होला त त्यस्तो?
के हुने होला त? लेकका फल पाके जान्न उदासी चैतका महिना।
नमस्कार, the divine music हेरिरहनु भएको छ। म छु कृष्ण र मेरो साथमा हुनुहुन्छ आज धेरै नै चर्चित गायिका हुनुहुन्छ, देउडामा धेरै वर्चस्व कमाइसक्नु भएकै अति राम्री, म राम्री गायिका भन्न रुचाउँछु उहाँलाई चाहिँ विशेष गरी। उहाँसँग यहाँभन्दा पहिला लगभग एक वर्ष पहिला मैले इन्टरभ्यू लिने मौका पाएको थिएँ। अति नै राम्रो भ्युवर्स पनि गएको छ, धेरै माया पाएको छ त्यो इन्टरभ्यूले। र आज फेरि चाहिँ यहाँ स्टुडियोमा मैले विशेष डिजिटल रेकर्डिङ स्टुडियोमा आएको थिएँ। त्यही मौकामा उहाँसँग जम्का भेट भयो र फेरि ल लिउन त भन्ने कुरा भएर चाहिँ आज चाहिँ उहाँसँग नै सम्बन्धित कुराकानीहरू, छोटो मिठो रमाइलो कुराकानी गर्नेछौँ। बोर लाग्ने छैन सम्भवतः हजुरहरूलाई पनि। यहाँलाई स्वागत छ रेखाजी, आरामै हुनुहुन्छ?
ठिक छु एकदमै।
यहाँले कतिको मिस गर्नुभयो the divine music हेरिरहनु भएको छ, कति लाइक गएको छ?
एकदमै। यो चाहिँ डिभाइन न्युजमा जुन मैले यो अन्तर्वार्ता दिएको थिएँ, त्यो अन्तर्वार्ता म पटक पटक हेरिरहेको छु होइन।
हजुर हजुर,
रेखा जोशी के अरे I love you भन्दा चाहिँ मलाई मनपर्छ भन्ने तपाईँले जुन बनाउनु भएको थियो, त्यो सुन्दाखेरि चाहिँ सुरुमा चाहिँ रिस उठाएको थियो है, किन यस्तो राखिदिएको होला जस्तो लाग्थ्यो।
एकदम त्यो थम्बनेल पनि हजुर हो
तर जे होस्, मलाई चाहिँ फ्यानहरूले I love you भन्दा चाहिँ मनपर्छ।
हो
म त्यो इन्टरभ्यू बेला बेला हेरी पनि राख्छु, भ्युवर्स पनि गइरहेको छ, एकदमै राम्रो छ।
हजुर हजुर।
म सम्झिन्छु डिभाइन न्युजलाई।
र अब अहिले तिज आउँदैछ, कस्तो छ माहौल, के छ हजुरका गीतहरू कतिको निक्लिरहेको छ
तिज पनि आइरहेको छ। तिजको बेला चाहिँ अलि महिलाहरूलाई चाहिँ एकदमै रमाइलो नै हुन्छ भनौँ।
विशेष गरी?
विशेष गरेर मैले तिजको गीत पनि गाएको छु।
हजुर
अब सायद छिट्टै भिडियोसहित बजारमा आउँछ होला, अलि भिडियो भएको छैन।
हजुर हजुर
मैले अडियो गाएको छु, मैले अनि ध्रुवले दुईजनाले गाएको छु।
हजुर।
अब त्यसमा चाहिँ भिडियो हुन बाँकी छ भनौँ।
अब छिटो छिटै नै आउनु पऱ्यो जो आइसक्यो।
हजुर छिट्टै आउँछ, अब तिज पनि आइसक्यो, जहाँसम्म अब फटाफट भिडियो बनाएर चाहिँ बजारमा आइहाल्छ।
कतिको माइतीको सम्झना आउँछ?
अब माइतीको सम्झना त माइतीको एकदमै सम्झना आउँछ।
बिहारेको मान्छे टाढा हुनुहुन्छ घरबाट, जे होस् होइन अहिले
अहिले धेरै भयो घर जान पाएको छैन मैले, म यहीँ छु।
कति समय भयो? हजुर
अब फ्याट्टफुट्ट जान पनि पाइँदैन, यता पनि काम परिरहेको छ। अब त्यही हो, अब कहिले जान्छु, एक दुई महिनामा सायद जान्छु होला।
हजुर। फ्यामिलीमा कतिजना सदस्य हुनुहुन्छ अहिले?
सबै हुनुहुन्छ, मम्मी, बुवा, दाई, भाउजू हुनुहुन्छ।
हुनुहुन्छ जे होस्। अनि जुन तिजमा दर खाने भन्ने प्रोग्राम हुन्छ, कतिको रमाइलो गर्नुभएको छ नाचेर गाएर
एकदमै। ओहो न व्रत त कहिले बसिनँ, तर दर खान त चाहिँ कहिले छोडेन है मैले।
हो? विशेष गरी के मनपर्छ दरमा तपाईँलाई?
अब विशेष गरेर दरमा चाहिँ हामी दर भन्दाखेरि त्यो खिरको हुन्छ होइन, त्यो खिर चाहिँ विशेष खानै पर्छ।
हजुर हजुर हजुर।
त्यो त राति उठेर पनि खानु हुँदो रहेछ होइन, 12 बजीभन्दा पहिले उठेर दर खाने, त्यही भएर त दरिलो भएर दोस्रो दिन भोक नलाग्ने होला।
के
जहाँसम्म हामी चाहिँ व्रत नबसिकन पनि दर खान्थ्यौँ।
नाच्ने गर्ने कतिको रमाइलो गर्नुभएको छ?
एकदम रमाइलो गर्छौँ त्यहाँ प्रोग्रामहरू भन्दा पनि अब प्रोग्रामहरूमा त हिँडिएन अहिलेसम्म, तर घरमा, हाम्रै घरमा, आफ्नै घरमा साउन्ड बजाएर यसो तिजको बेला चाहिँ रमाइलो गर्ने।
हजुर
तिजको दिनभन्दा पनि अरू पहिले सुरुदेखि नै एक महिना पहिलेदेखि नै अलिअलि तिज लागिहाल्छ अनि एकदमै रमाइलो हुन्छ भनौँ जहाँसम्म।
हजुर। पहिलेदेखि नै तिज लाग्छ, रमाइलो हुन्छ। अब हजुरको छिट्टै नै गीत आउँदैछ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, दर्शकहरूलाई अब तिज आइरहेको छ, तिजको गीत पनि आइरहेको छ। अब मेरो पहिलो हो यो पालिको तिज गीत, अनि त्यो गीतमा पनि रमाइदिनु होला, एकदमै रमाइलो तरिकाले तिज मनाउनु होला। फेरि तिज मनाउनु पर्छ भन्दैमा फेरि यताउति धेरै चाहिँ झप्पक झुपुक भएर चाहिँ हजुर त्यो पनि हो, त्यस्तो नगर्नु होला।
खाएर होइन, पखाला लाग्ने खाएर
हाम्रो संस्कार हो, संस्कृति हो, रमाइलो तरिकाले मनाउनु होला, नाच्ने हो, रमाइलो गर्ने हो, त्यही हो।
गर्ने हो। अब हामी चाहिँ लगभग अब म रमाइलो कुराकानीतर्फ लाग्छु। रमाइलो क्वेसन सोध्ने क्रममा पहिलो क्वेसन सोधौँ, क्वेसन सोधौँ।
हस्, सुन्नुहोस्।
ओके, मेरो छाला निकाल म रुन्न तर तिमी रुन्छौ, म को हो? के होला त त्यस्तो?
मेरो छाला निकाल तर पनि म रुन्न, तर तिमी रुन्छौ।
छाला निकाल म रुन्न तिमी चाहिँ रुन्छौ।
तरकारीमा हो,
हुनसक्छ है, गेस त मिलाउनु भयो त।
तरकारीमा हो है।
तरकारीमा चाहिँ लगभग नजिक नजिक जानुभयो।
प्याज हुनुपर्छ, किनकि प्याजलाई छिल्दाखेरि हामी रुन्छौँ, ऊ रुन्न नि त।
ओहो, एकदम एकदम सही जवाब दिनुभएको छ। पहिलो क्वेसनमा ह्याट्रिक हान्नु होला जस्तो छ है अहिले। अनि दोस्रो क्वेसन है त फेरि, रामको आमाको 3वटा छोरा थिए, आमाको 3वटा छोरा थिए होइन, एउटाको राहुल, दोस्रोको विशाल भने अर्को को होला?
हजुर। रामको आमाको 3वटा छोरा। एउटा रामको कसको? रामको एउटा राम नै होला, किनकि राम राहुल अनि अर्को रामकै भनेर सोध्नु भएको छ नि त।
रामको आमाको राम नै हो त? के हेर्नुभयो क्या हो?
चिट गर्न पाए त हुन्थ्यो, तर उतापल्टि फर्काउनु भएको छ।
हो र, झ्याप झ्याप मिलाउनु भयो कि। एकदम रमाइलो भइरहेको छ, दर्शकहरूलाई पनि पक्कै पनि रमाइलो लाग्नेछ। अझै 4-5वटा क्वेसनहरू मैले गर्न लागिरहेको छु। कि चाहिँ होइन, के कुराको की हुन्छ तर खुल्छ बन्द हुँदैन, खुल्छ बन्द हुँदैन, स्पेस हुन्छ, स्पेस हुन्छ होइन, तर रुम हुँदैन, रुम होइन क्या त्यो।
खुल्छ बन्द हुँदैन।
अनि तर तिमी इन्टर गर्न सक्छौ तर भित्र छिर्न सक्दैनौ, इन्टर गर्न सक्छौ तर भित्र छिर्न सक्दैनौ, के होला त त्यो? अब हामीले दैनिक जीवनमा उपभोग गर्ने चिज नै हो त्यो होइन।
दैनिक जीवनमा
यहाँ हाम्रो क्यामेरा पर्सनहरूले हिन्ट दिइराख्नु भएको छ एकदम, तपाईँलाई कसरी पत्ता लगाउनुहुन्छ भनेर। ल हजुर, होला त पक्कै, लक गरिदिया जाए।
कम्प्युटर हो सायद, कम्प्युटर हो पक्कै होला जस्तो लाग्छ।
यो तेस्रो क्वेसन पनि मिलाउनु भएको छ एकदमै।
किबोर्ड ए कम्प्युटर नै हो है।
उहाँले सिकाउनु खोज्नु थियो तर उहाँले बुझ्नु भएन, तर आफ्नै तरिकाले मिलाउनु भयो है।
होइन होइन, मैले आफ्नो त्यही हो, अब भित्र छिर्न सकिँदैन, सबै कुरा हुन्छ होइन, यहाँ किबोर्डहरू हुन्छ, तर यो मोनिटरमा उ गर्न सकिन्न नि त।
सकिँदैन। हजुर हो, एकदम राइट क्वेसन, ह्याट्रिक हानिसक्नु भएको छ है दर्शकवृन्दहरू।
यो पनि राइट हो।
यहाँलाई त अब जुन पुरस्कार त दिनै पर्ने हो होइन, तर म लिएर आएको छु अहिले, एकछिनपछि मैले उहाँलाई के अरे यो अफ स्क्रिन भसिदिन्छु है त। अब हामी फेरि अर्को क्वेसनमा गइरहेका छौँ। मलाई तिमीले पानीमा देख्छौ होइन, तर म कहिले पनि भिज्दिनँ।
मलाई तिमीले
पानीमा देख्छौ तर म कहिले पनि भिज्दिनँ, के होला?
मलाई पानीमा देख्छौ तर म कहिल्यै भिज्दैन।
देख्छौ, भिज्दिनँ, के होला?
ऊ छाया, छाया हुनुपर्छ।
पक्कै हो त?
छाया के भिज्छ र, पानीमा त देखिन्छ तर तल।
ओहो, यो पनि मिलाउनु भयो। म त मिलाउनु हुन्न कि भन्ने लागिरहेको थियो, पुरा ह्याट्रिक हानिरहनु भएको छ। एकदमै खुसी लागिरहेको छ, रमाइलो लागिरहेको छ उहाँसँग खेल्न पाउँदा। यहाँभन्दा पहिला अलि क्वेसन मात्र सोध्ने यताउति थियो, अलि फेरि मैले क्वेसन एकदम रमाइलो छुट्टै फन्नी खालको ल्याउँ भनेर चाहिँ नयाँ खालको यो लिएर आएको छु। र अर्को फेरि क्वेसन म सोध्न गइरहेको छु, आकाशको अन्तिममा के हुन्छ?
आकाशको अन्तिममा स।
अन्तिममा। ओहो, यो फन्नी फन्नी टाइपले दिनुभएको छ, उहाँ बाटी भइसक्नु भएको छ। या पहिलाको क्वेसनले पनि उहाँ बाटी भइसक्नु भएको छ कि होइन?
यस्तै हो, अलिअलि सुन्दै गर्दा चाहिँ आउँछ जहाँसम्म।
हो एकदमै। अनि फेरि नेक्स्ट क्वेसन, म युवा अवस्थामा अग्लो हुन्छु तर बुढो हुँदा होचो हुँदै जान्छु अरे, के होला?
युवा अवस्थामा अग्लो हुन्छु।
हुन्छु तर बुढो हुँदै जाँदा चाहिँ होचो हुँदै जान्छु अरे क्या, डल्लिँदै जान्छु अरे, के होला त्यस्तो?
My God, एकछिन है। आयो आयो आयो, चुरोट।
ल चुरोट। ओहो, चुरोट पनि लगभग मिल्न मिल्न लाग्यो हो, तर मैले आन्सर चाहिँ अर्कै पाउनु खोजिरहेको छु है।
पख्नुहोस् पख्नुहोस्, त्यसो भए युवा अवस्थामा चाहिँ अग्लो अग्लो
त्यस्तै त्यस्तै अग्लो होइन, अब जस्तो बुढो हुँदै जाँदा चाहिँ होचो हुँदै जाने क्या, के होला त त्यस्तो?
के हुने होला त? त्यो चाहिँ पास भन्नुपर्छ।
पास भन्नुपर्छ। तपाईँले जस्तो अब हाम्रो पढ्दाखेरि पनि त्यो युज हुन्छ, जस्तो होइन, लेख्दा यताउति गर्दा पनि युज हुन्छ क्या त्यो। हिन्ट दिएको मैले तपाईँलाई, यो पनि मिलाउनुहोस् भने मेरो चाहना एकदम।
एकछिन एकछिन,
लेख्दै जाँदा पनि त्यो तपाईँलाई युज आउँछ, पढ्ने मान्छेलाई झन् होइन।
पेन्सिल
पेन्सिल, ओहो, यो पनि मिलाउनु भयो एकदमै।
पेन्सिल।
कसरी मिलाउनु भयो यो?
लेख्नु भन्दाखेरि मलाई झट्टै याद आयो कि लेख्ने कुरा हुँदाखेरि पहिला ठुलो हुन्छ अनि लेख्दा लेख्दै मेटिन सकिन्छ।
याद आयो है, मेट्दै जान्छ तिखार्दा तिखार्दै होइन।
मलाई चुरोट हो कि जस्तो कहाँनिर लाग्यो भने पहिला किन्दाखेरि ठुलो हुन्छ अनि उ गर्दाखेरि छोटो छोटो हुँदै जान्छ नि त, त्यही भएर हो कि जस्तो लागेर मैले यसो गेस गरेको थिएँ है।
हजुर हजुर। लगभग अब हामीसँग तिनवटा क्वेसन छन्, तिनवटा क्वेसनको जवाब पनि दिनुभयो भने यहाँले चाहिँ सम्पूर्ण आन्सर चाहिँ मिलाउनु हुनेछ है। दर्शकवृन्दहरू हेर्दै जाउँ, तपाईँहरूलाई कस्तो लागिरहेको छ प्रतिक्रिया दिनुहोला। यसपछि मैले कस्तो खालको क्वेसन आन्सर गरेर लिउँ यहाँले पक्कै पनि कमेन्टमा लेख्नुहुनेछ भन्ने मलाई आशा लागिरहेको छ। र अर्को क्वेसन गइरहेको छु म, नाइटमा एकचोटि आउने, मर्निङ र इभिनिङमा दुईचोटि आउने, तर डेमा एकपटक पनि नआउने, के होला?
के अरे नाइटमा?
नाइटमा एकचोटि आउने, मर्निङ र इभिनिङमा दुईचोटि आउने,
नाइटमा एकचोटि आउने, मर्निङ र इभिनिङमा दुईचोटि।
दुईचोटि आउने, तर डेमा एकपटक पनि नआउने, के होला?
त्यो भित्रको अक्षर हो तपाईँले भन्नुभएको।
लगभग अब त्यो ठट्यौली पारामा त्यही भन्नुपर्छ होइन।
एन हो, एन एन हो, पक्कै हो।
एन हो त पक्कै पनि। ओ कसरी भन्नु त, एकचोटि लगाउनुहोस् त।
नाइटमा NIGHT एउटा एन मात्र आयो, मर्निङमा MORNING दुईचोटि आयो, डेमा एकचोटि पनि आएन, DAY आएन, एन।
एक, हजुर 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 हजुर, एकदम सही। आएन। हजुर हजुर, एकदमै सही जवाब दिनुभएको छ रेखाजी, एकदम रमाइलो तरिकाले खेलिरहनु भएको छ, उत्तर सबै मिलाउनु भयो। ओहो, मैले यहाँ कति चाहिँ बिगारौँला के अरे उहाँबाट उत्तर नआउला भन्ने आशा राखेको छु, सबै मिलाइदिइराख्नु भएको छ। अब दुईवटा बाँकी छ है, जम्मा दुईवटा बाँकी छ। दुईवटामा अब अर्को क्वेसन, जब आकाशबाट पानी झर्छ तब के कुरा माथि जान्छ?
आकाशबाट पानी,
पानी झर्छ तब के कुरा चाहिँ माथि जान्छ?
छाता ओढेको भए छातामाथि जाला।
है तेरि, यो त हिन्टै दिए जस्तो भयो गली हौ, के हो?
अघि नै उहाँले अब छाताको कुरा ल्याउँदाखेरि चाहिँ अलि मलाई झट्ट
कहाँबाट थाहा पाउनु? याद आयो हजुरलाई। ओहो, एकदमै
किनकि पानी झऱ्यो भने छाता ओढेको छ भने छातामाथि आउँछ नि त।
छाता माथि आउँछ, एकदमै सही जवाब दिनुभएको छ। कतै ल अन्तिम प्रश्न राख्न गइरहेको छु। म हरेक दिन आउँछु तर आज आउँदिनँ, म को हो?
म हरेक दिन आउँछु,
आउँछु तर आज आउँदिनँ, म को हो?
म हरेक दिन आउँछु,
तर आज आउँदिनँ।
के होला त हो, अलि गाह्रो।
एउटा चाहिँ गेस गर्नु त, गेस।
हरेक दिन आउँछु तर
आउँछु आज आउँदिनँ म।
अलि गाह्रो भयो मलाई त हो।
गाह्रो गाह्रो भयो हो त।
हरेक दिन आउँछु, यो के प्रसङ्गमा होला?
हल्का गेस हान्नुहोस्, घुमाइहाल्नुहोस् त दिमागलाई। ल, यहाँभन्दा पहिलाका अप्सन हिन्ट दिनै सकिनँ मैले त।
केही छ अप्सनहरू छ भने दिनु न,
हिन्ट दिए त ढ्याप्पै मिल्छ जस्तो छ कि।
मिलाउनु न अलि। अब यति क्वेसनको आन्सर मैले दिइसकेँ होइन, अब एउटा मात्रै के छोड्नु।
हजुर, हो त्यो पनि हो है। लास्टमा तपाईँलाई हिन्टै दिउँ त। अब हरेक दिन आउँछु म, अनि आज मात्र आउँदिनँ, हरेक दिन आउँछु क्या फेरि, अब आज चाहिँ आउँदिनँ म।
हरेक दिन आउँछु म, आज मात्र आउँदिनँ। हरेक दिन, हिजो पनि आएँ,
आज पनि आउँछु होइन, तर भोलि आउँदिनँ क्या म।
भोलि
के छ भन्दा म हरेक दिन आउँछु तर आज आउँदिनँ, यसको उत्तर हुन्छ।
भोलि
है, कसरी मिलाउनु भयो त ला?
भोलि, आज अब भोलि आउँदैन नि त। हो हो, राइट हो
ओहो, एकदम अन्तिम क्वेसन पनि मिलाइसक्नु भएको छ, एकदमै रमाइलो।
हो।
कस्तो लाग्यो तपाईँलाई? 10 मैले कतिवटा क्वेसन सोधेँ ती सबै सम्पूर्ण मिलाउनु भयो, कस्तो लाग्यो खेल?
एकदम रमाइलो लाग्यो। अब त फटाफट सोध्नु होला, जति सोध्यो नि एन्सर चाहिँ रमाइलो तरिकाले रमाइलो लाग्यो एकदम
उहाँलाई रमाइलो लाग्छ? एकदम। यहाँ त पहिलाको भन्दा अहिले चाहिँ जे विशेष लाग्यो नि हजुरलाई, बोर लाग्ने टाइपको हुन्छ नि कहिले काहीँ इन्टरभ्यू लिइरहँदा पनि एकदम बोर हुन्छ नि त होइन?
एकदम। होइन, आज अब धेरै इन्टरभ्यू दिएर पनि होला है, यस्तै
दियो। यहाँभन्दा पहिला 3-4वटा दिइसक्नु भएको छ है आज।
फटाफट।
हामीले धेरै कुरा आयौँ हजुरलाई।
होइन, ठिक छ, एकदमै रमाइलो कुराकानी भयो। सधैँ बोल्ने मौका पनि पाइँदैन होइन, आज एकदम सबैसँग रमाइलो तरिकाले यो कुराकानी गर्ने मौका पाइयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
यहाँभन्दा पहिला पनि मैले धेरै लिन खोजिरहेको हो तपाईँलाई, टाइम नमिलेर कता बिजी व्यस्त सेड्युल थियो हजुरको, बाहिर हुनुहुन्थ्यो होइन?
हजुर,
अनि कस्तो रह्यो बाहिरको बसाइ?
यसो इन्डियातिर हामी एउटा प्रोग्रामको लागि गएको थियो, सबैजना तिनजना थियौँ हामी, टङ्क अनि केपी भाइ म।
हजुर हजुर
ठिकै भयो भनौँ, रमाइलो भयो।
हजुर
20 दिन जति हामी इन्डियामा प्रोग्राम गरेर अहिले 2 हप्ता जति भयो हामी फर्केको।
हजुर। ए, एउटा गीत सुनौँ न, रेखाजी भइसकेपछि एउटा गीत सुन्नु मन लागिहाल्छ होइन? दर्शकहरूलाई एउटा मिठो गीत, अब आउँदै गरेको गीत सुनाउँदा पनि हुन्छ हजुरको,
अब आउँदै गरेका गीतहरू त त्यति खासै मलाई अहिले झट्ट भन्दाखेरि याद हुन्न होइन, अब हेरेर गाउनुपर्ने हुन्छ।
याद छैन? हजुर, हजुरलाई मनपर्ने जुनसुकै। हजुर,
म चाहिँ एउटा गीत गाउँछु।
ओके।
लेकका फल पाके जान्ना उदासी चैतका महिना, साइका डुल्न्या वनका प्यारा, सम्झी सम्झी जिउ झुरन्छ नधेकी या राति सुइना, कोही कुरडे बुझन्छ के उदासी चैतका महिना, दुखारी मनका प्यारा, सम्झी सम्झी जिउ झुरन्छ नधेकी या राति सुइना।
ओहो, अति नै मिठो आवाजको धनी हुनुहुन्छ।
Thank you.
म खास चाहिँ त्यति पहिला पहिला देउडा गीत सुन्थेन होइन, हजुरहरू यहाँ हजुरहरूलाई भेटेपछि हुन्छ नि स्टुडियोमा आउने यताउति गर्दा गर्दा मलाई चाहिँ यो गीत एकदमै मिठो लाग्न थालिसक्यो कि होइन, एउटा त्यो वातावरण भिज्न पनि पर्दो रहेछ क्या है। अनि यहाँको तिजको गीत अब आउँदैछ, यहाँलाई उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अझै प्रगति हुँदै जाओस्। अहिलेसम्म मैले सुनेको भन्दा अझै धेरै प्रगति भएको सुनेर फेरि पनि यस्तै रमाइलो मिठो इन्टरभ्यू लिन पाइयोस्। यहाँलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु।
Thank you, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि फेरि पनि यस्तै बोल्ने मौका पाइयोस्, जहाँसम्म दर्शक श्रोताहरूको सामने यस्तै रमाइलो कुराकानीहरू लिएर आउन पाइयोस् भन्न चाहन्छु।
हजुर हजुर, धेरै धेरै thank you so much.
Thank you है त।